नेपाली राजनीतिक दलका शीर्ष नेताहरू संसद भवनभित्र एमसीसी पास गर्नमा एक ठाउँमा उभिँदै गर्दा बानेश्वरदेखि माइतीघरसम्मको अवस्था हेर्दाखेरि केही सर्वसाधारणहरू तिनै एमसीसीको विरोधमा उभिएको देखिन्छ। आजको आन्दोलनकारीहरूको स्थिति हेर्दा अरू बेलाभन्दा के फरक देखिन्थ्यो। अरू बेला प्रत्येक पार्टीको प्लेकार्ड बोकेर आफ्नो पार्टीको झन्डा बोकेर उभिएको देखिन्थ्यो भने सडकमा आज प्रायःजसो धेरैजसोले कुनै पनि झन्डा बोकेको देखिएन र कतै कतै एक दुईवटा कतै अलि अगाडि देखियो त्यो पार्टीको झन्डा बोकेको। तर अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि त कुनै पनि पार्टीको झन्डा देखिँदैन। यसको मतलब यो हुनसक्छ कि कोही पनि पार्टीले आफ्नो कार्यकर्तालाई चाहिँ जुनसुकै पार्टीले भए पनि आफ्नो कार्यकर्तालाई फर्काइसकेको अवस्था बुझ्न सकिन्छ। संसद भवनभित्र राजनीतिक दलहरू सबै एक ठाउँ भएर गठबन्धन, विशेष गरी गठबन्धन एक ठाउँ उभिएर एमसीसीलाई कसरी पास गराउनेतिर लाग्दै गर्दाखेरि बाहिर बानेश्वरदेखि बिजुली बजारसम्मको रोडलाई हेर्ने हो भनेदेखि सर्वसाधारणले भरिभराउ देखिन्थ्यो। सबै राजनीतिक दलहरू एमसीसी चाहिन्छ भन्दै गरिरहँदाखेरि बाहिर रोडका सर्वसाधारण भने एमसीसी चाहिँदैन, गो ब्याक एमसीसी भन्दै रोडमा उफ्रिरहेको देखिन सकिन्छ। र उक्त भिडलाई पन्छाउनका निम्ति, तितरबितर बनाउनका निम्ति प्रहरीद्वारा अश्रु ग्यास हानिरहेको अवस्था छ।
अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौता माथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
संसदबाट एमसीसी पारित भएको घोषणापछि एक समूह दरबारमार्गमा निक्लेर एमसीसी welcome MCC लेख्दै एमसीसीलाई स्वागत गर्नका निमित्त एक समूह रोडमा निस्किएर एमसीसीलाई स्वागत गरेको देख्न सक्नुहुन्छ।
एमसिसी पास भएको उपलक्ष्यमा welcome MCC भन्दै
यो Durbar Marg एरियाको दृश्य। यहाँ केही समूह चाहिँ रोडमा आएर एमसीसी संसदबाट पारित भए लगत्तै एमसीसी welcome एमसीसीका प्लेकार्ड राखेर अनि रोडमा welcome MCC लेख्दै दीप प्रज्वलन गरेर स्वागत गरेको एक समूहको दृश्य देख्न सक्नुहुन्छ यहाँ।
एमसिसीलाई स्वागत गर्नका लागि रोडमा।